फर्सी नेटवर्क हेर्न कै लागी।
नेपालमा चाहिँ अब महिलाहरूलाई चाहिँ सानो छ नि त, अब खतरा म जस्तै बनाउनु पर्यो। बस एउटा पत्रकारले यति ठुलो कुरा गर्ने
होइन, छैन हजुर, मैले ठुलो
के सोचेको पोजिटिभ कुरा पो सोध्ने त, खालि नेगेटिभ कुरा मात्र सोध्ने। तिमीले अर्को केटी एउटा धनी केटी देखेपछि उसँग बिहा गर्यो होइन, धिक्कार छ तिमी जस्तो पुरुष के दिन भेटेछ।
फर्सी नेटवर्क हेर्न कै लागी।
Hello, we are the Curtains Crew and तपाईँ हेर्दै हुनुहुन्छ
फर्सी नेटवर्क। फर्सी नेटवर्क प्रस्तुत गर्दछ खुसीका रङ्गहरू।
FM 106.3।
एक कान दुई कान मैदान, यसमै छ मजा, फुल टाइम कमेडी।
नमस्ते, म कलाकार पार्वती राई। तपाईहरू हेर्दै हुनुहुन्छ अहिले फर्सी नेटवर्क।
फर्सी नेटवर्क हेर्न कै लागी।
अब रोल न यो फास्ट उठिहाल्छ। 3 उठ्यो। 1 2 3।
नमस्ते, म नायिका नम्रता सापकोटा। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क।
फर्सी नेटवर्क हेर्न कै लागी।
हामी यति बेला नेपाल वुमन रेस्लिङ फाउन्डेसनमा छौँ। यो चाहिँ ठ्याक्कै शान्तिनगर 3 कुनैनिर रहेको छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ होइन। यहाँ बहिनीहरूले चाहिँ यहाँ प्र्याक्टिस गरिरहनु भएको छ र खासमा चाहिँ के भइरहेछ भनेर बहिनीहरूसँग सोध्नु। भर्खर भर्खर बहिनी हुनुहुन्छ, के छ हालखबर तपाईँहरूको?
ठिकै छ।
ठिकै छ। तपाईँको के छ हालखबर?
ठिकै छ।
अलिक वर आउनु, नजिक नजिक आउनु न, के भन्दा कति भयो प्र्याक्टिस गर्न थाल्नु भएको तपाईँहरूले?
एक हप्ताभन्दा अलिक बढी।
जिउ दुख्दैन? यत्रो ड्याम ड्याम उफ्रिनु पर्दैछ त।
फर्स्ट फर्स्टमा हुन्थ्यो, अहिले त बानी परिसक्यो।
एक हप्तामै बानी परिसक्यो।
हजुर।
यो चाहिँ किन खेल्नु भएको यो रेस्लिङ? यो ब्ल्याङ ब्ल्याङ उफ्रिने पछार्ने?
फर्स्टमा त मैले रेस्लिङ खेल्छु भनेर सोचेको पनि थिइनँ। पछि गएर मेरो ड्याडीको एउटा डिआरएन अङ्कलसँग भेट भयो। त्यसपछि भगवती दिदीसँग ड्याडी र दिदीको मिटिङ भएको थियो। अनि दिदीले खेल्न आऊ, राम्रै हुन्छ, केटीहरू कम्तीको छ, तिमीले गऱ्यो भने सक्छौ भने, अनि मैले सक्छु भनेर।
सृष्टि कतिमा पढ्नुहुन्छ तपाईँ?
म एससी पास।
ओहो, भर्खर एसई पास गर्नुभएको छ होइन। अक्सर युवतीहरू त राम्री बन्ने होइन, कोमल बन्ने, टक्क राम्रो लुगा लाउने, लिपस्टिक पाउडर लाउने होइन, एकदमै भनौँ न त्यो कोमलताको सुन्दरताको प्रतीक हुन्छ। यो त ड्याम ड्याम लड्ने केटाहरूले खेल्ने जस्तो त्यो खेल चाहिँ किन खेल्नु थाल्नुभएको?
मेरो चाहिँ एम भनेकै आर्मी बन्ने थियो, हो पनि। अनि यहीँबाट अब मैले राम्रो पनि गर्न सक्छु भनेर अनि अहिलेदेखि नै गरिरहेको, स्टार्ट गरिरहेको।
ओहो, तपाईँको चाहिँ नाम के?
मेरो नाम अस्मिता राई।
भगवती दिदीले पिट्नुहुन्छ कि पिट्नुहुन्न?
पिट्नुहुन्न, राम्रोसँग सिकाउनुहुन्छ बुझाएर।
पिट्नुहुन्न? उचाल्दै पछार्नुहुन्छ होला नि।
उचाल्दै पछाड्ने त गेम हो नै।
तपाईँले चाहिँ किन खेल्नु मन लागेको यसमा खासमा चाहिँ?
म WWE को ठुलो फ्यान हो, त्यहीँबाट खेल्न मन लाग्थ्यो।
ए
अनि मैले एक दिन जुरेल दिदीलाई भेटेँ, अनि उहाँसँगै आएको।
यहाँ तपाईँहरू सिक्ने चाहिँ कतिजना हुनुहुन्छ तपाईँहरू?
3 जना छौँ हामी सिक्ने।
तिनजना हुनुहुन्छ। अर्को एकजना को हुनुहुन्छ?
उहाँ हुनुहुन्छ।
तपाईँलाई पनि क्यामेराको फ्रेममा आइदिनुको लागि भगवती दिदी पनि हुनुहुन्छ। भगवती दिदी पनि तपाईँ पनि आउनुहोस् न प्लिज। ओके, तपाईँको नाम चाहिँ के?
मेरो नाम पविता रुचाल।
पवित्र रुचाल, हाम्रो गुणराज रुचालको तपाईँ?
बहिनी।
ओहो, तपाईँले चाहिँ खास रहर चाहिँ के?
मेरो रहर भनेको चाहिँ मलाई त केही पनि थिएन त्यस्तो। मलाई चाहिँ डक्टर बन्न मन थियो पहिलादेखि नै, तर पढाउनु भएन मलाई।
अहिले चाहिँ के इन्जोय गर्नु भएको छ कि छैन?
छ।
कि के तपाईँलाई डक्टर फेरि पढाइदिए हुन्थ्यो भन्ने लाग्छ कि के छ?
लाग्छ, तर पहिला लाग्थ्यो त, धेरै वर्ष भइसक्यो मैले लाग्दैन अहिले त, पहिला पहिला लाग्थ्यो।
ब्याचलर पढ्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ?
ब्याचलर सेकेन्ड इयर अहिले।
कुन फ्याकल्टीमा?
एजुकेसन हो।
एजुकेसनबाट।
हजुर।
ओके, भनेपछि यहाँ प्र्याक्टिस गर्नुभएको चाहिँ कति भयो?
10-11 दिन भयो।
10-11 दिन जति। के हुँदैछ यहाँ खासमा चाहिँ भगवती युनिका?
अब प्र्याक्टिस भइरहेछ होइन। अब बिस्तारै बिस्तारै नेपालमा चाहिँ अब महिलाहरूलाई चाहिँ सानो छ नि त, अब खतरा म जस्तै बनाउनु पर्यो भन्ने तर्खरमा लगाइरहेको छु।
यत्र सानो सानो बहिनीहरू हुनुहुन्छ, उचाल्दै पछार्दै हुनुहुन्छ तपाईँले
हजुर, बलियो बनाउनु पर्यो नि त आफू जस्तै।
है। कहिले काहीँ लाग्दैन नानीहरू चाहिँ अब है त्यतिकै यस्तो पिट्दाखेरि माया लाग्दैन तपाईँलाई?
होइन, म त्यस्तो माया गरेर सिकाउँछु नि होइन। पिटेको छु त मैले?
छैन, पिट्नुहुन्न।
छैन।
अनि त्यही पनि उफ्रिँदा ब्ल्याङ ब्ल्याङ उफ्रिँदाखेरि त है।
अब हरेक गेममा अब टेक्निक ट्रेनिङ त गर्नैपर्छ। ट्रेनिङ नगरेर त कुन गेम चाहिँ सक्सेस हुन्छ र होइन। अब रेस्लर बन्छु भनेर आइसकेपछि त लडाउनु पऱ्यो नि त होइन, त्यो त सिक्नै पऱ्यो नि।
तपाईँको एम चाहिँ खासमा चाहिँ महिलाहरूलाई चाहिँ अब विशेष गरी लेडिजहरूलाई नै रेस्लिङ नेपालमा रेस्लर उत्पादन गर्ने हो तपाईँको?
मेरो ड्रिमै यो, किनकि यो फिल्डमा लागिहालेँ म पनि। लागेपछि अब नेपालको पहिलो रेस्लर भनेर आइसकेपछि त होइन, अब अरूलाई पनि त जन्माउनु पऱ्यो नि त होइन। त्यही भएर अब दुःख गरिरहेको छु। हेरौँ, अब सबैको सपोर्ट साथ भयो भने चाहिँ अवश्य पनि मेरो सपनाहरू धेरै छ, यो पुरा गर्छु म।
तपाईँले पहिलोचोटि कहाँ देख्नु भएको थियो भगवती दिदीलाई?
मैले युट्युबमा मात्रै हेर्थेँ। हजुर, अनि यहीँ आएपछि मात्रै शान्तिनगरमै भेटेको।
कस्तो लाग्थ्यो युट्युबमा हेर्दाखेरि चाहिँ सुरुमा चाहिँ?
राम्रो लाग्थ्यो अनि मलाई पनि खेल्न मन लाग्थ्यो, नेपालमा पनि वुमन रेस्लिङ छ भनेर। अनि कुनै दिन त भेट्छु जस्तो लाग्थ्यो। अनि मैले एक दिन जुरेली दिदीलाई भेटेँ अनि उहाँसँगै आएँ।
एक दिन चाहिँ भगवती दिदी र जुरेली दिदीसँग के अरे पुरा रिङमा चाहिँ रेस्लिङ खेल्ने मन छ तपाईँको?
त्यो त छ,
के लाग्छ, आँट आइरहेको छ
आइरहेछ, खेल्छु पनि होला पछि।
त्यस्तो चाहिँ? तपाईँले चाहिँ कहाँ देख्नु भएको थियो भगवती?
मैले फिल्ममा देखेँ, हवलदार सुन्तरी फिल्म हेरेको थिएँ, अनि त्यतिखेर देखेँ।
कुन फिल्ममा है?
हजुर।
कस्तो लाग्थ्यो त्यो बेलामा हेर्दाखेरि, ठ्याक्कै हेर्दाखेरि चाहिँ के इमेज बनेको थियो तपाईँलाई?
कस्तो अर्कै देख्थेँ, डर लाग्थ्यो।
अहिले चाहिँ डर लाग्दैन?
लाग्दैन अहिले त।
खासमा त उहाँले त रिङमा त धेरैलाई पिट्नुहुन्छ होइन, त्यही सिकाउनुहुन्छ, एकदमै कडा पनि हुनुहुन्छ। तपाईँहरूले चाहिँ उहाँको त्योभन्दा पाटो चाहिँ अर्को चाहिँ के कोमलताको पाटो देख्नु भएको छ उहाँको?
छैन।
कतिको सपोर्टिभ हुनुहुन्छ, कतिको मायालु हुनुहुन्छ हो?
माया गर्नुहुन्छ धेरै। धेरै माया गर्नुहुन्छ, सपोर्टले हुनुहुन्छ उहाँ।
तपाईँले चाहिँ देख्नु भएको छ कहाँ देख्नु भएको थियो पहिला?
फर्स्टमा मैले नाम त सुनेको थिइनँ, तर एकचोटि न्युज पेपरमा यस्तो पढ्दाखेरि देखेको थिएँ।
होइन, कस्तो लाग्थ्यो त्यो बेलामा चाहिँ?
हजुर, त्यति बेला त अब के भन्नु, अलिक डन बसी पाएर अब केटाले के गरे नि हान्ला जस्तो त्यस्तै लाग्थ्यो। एकदमै स्ट्रङ एन्ड बोल्ड लाग्थ्यो।
तपाईँले चाहिँ केटाहरूलाई पिट्नु भएको छ है?
पहिला पहिला पिट्थेँ, अहिले त छैन। अहिले नै अब परी आयो भने त्यस्तै स्थिति सिर्जना भयो भने चाहिँ गरिन्छ होला, सायद पिटिन्छ होला।
खासमा रामेछापको खिम्तीमा जन्मिनु भएको भगवती खड्का युनिका चाहिँ होइन, सबैले राजेश हमाल राजेश हमाल भनेको कारणले चाहिँ अनि यो प्रति यो मोह जागेको भन्ने कुरा सुन्नमा आउँछ। यो के कुरा थियो?
त्यो होइन, त्यो होइन होइन। म चाहिँ अब पढाइमा एकदमै ट्यालेन्ट थिएँ पहिलादेखि नै, अनि जहिले पनि फर्स्ट हुन्थेँ, अप्सन म्याथ लिएर पढेको।
ओहो
अनि म high jump, long jump, volleyball, shot put सबैमा फर्स्ट, डान्समा, गीतमा त्यसमा पनि फर्स्टै हुन्थेँ। अनि एक दिन चाहिँ अब त्यो अकस्मात तरिकाले शनिबारको दिन थियो, त्यतिखेर टिभी हेर्दै थिएँ, सानै थिएँ त्यतिखेर म, त्यही 13-14 त्यस्तै उमेरको थिएँ। राजेश हमालको फिल्म आएको थियो, देउता फिल्म। अनि उहाँको त्यो फाइटहरू त उहाँको एक्सप्रेसनहरू होइन, त्यो देखेर चाहिँ म एकदमै फ्यान भएको थिएँ कि।
ओहो,
अनि म राजेश हमाल जस्तै बन्छु भन्थेँ होइन। बिहान बिहान उठ्ने, एक्सर्साइज गर्ने होइन, फाङ गर्ने, किक हान्ने, अब त्यस्तो बालुवामा खेल्ने त्यस्तो गर्थेँ। अनि त्यो चाहिँ हो। अनि राजेश हमालको फ्यान हो भनेको मैले दुई तिनजना साथीहरूलाई राजेश हमाल भनेर त्यो दुई तिनजनाले भन्यो, त्यसपछि अरूहरूले भन्दै गएर त्यस्तो भने।
तपाईँ विद्रोही चाहिँ किन हुनुभयो? तपाईँ फाइट चाहिँ किन खेल्नुभयो?
म उहाँ
झगडा लडाइँ झगडामा किन? महिला भनेको त सफ्ट हुन्छ नि, कोमल हृदयको हुन्छ।
छैन, म एकदमै सफ्ट हो।
एकदमै सफ्ट हो, म सबैलाई माया गर्छु, सपोर्ट गर्छु होइन। मलाई एकदमै अन्याय अत्याचारै गऱ्यो भने पनि ओ किन यस्तो गरेको भनेर सम्झाउँछु पनि होइन। अब मलाई काट्नै आउने पिट्नै आउने त्यस्तो भए त मैले सेभ लाइन त हुनु पऱ्यो नि। त्यस्तो धेरै त्यस्तो उ चाहिँ होइन, म त्यस्तो विद्रोही होइन।
विद्रोही त होइन तपाईँ? हामीले सुन्नमा आएअनुसार चाहिँ भगवती खड्काको चाहिँ सुन्नमा आएअनुसार चाहिँ सानोमा बुवा मम्मीबाट बुवा कि मम्मीलेबाट सपोर्ट नभएपछि, बुवाबाट सपोर्ट नभएपछि तपाईँ अलिकति विद्रोही हुनुभएको भन्ने कुरामा अलिकति त्यो कता मैले त्यो तपाईँको बारेमा पढ्दाखेरि मैले सुनेको थिएँ।
त्यो हो, सानोमा हल्का अब ड्याडीले चाहिँ त्यति सपोर्ट गरेको थिएन, मम्मीले धेरै सपोर्ट गर्नुहुन्थ्यो।
खासमा तपाईँलाई के छोरी भनेर पढाउन नदिएको थियो अथवा के थियो?
होइन त्यो तपाईँले मेरो बायोग्राफी हेर्नुभयो क्या?
अलिकति हेरेको थिएँ तपाईँको।
पहिला चाहिँ ड्याडीले मलाई सानोमा पढाउनु भएको थियो, सानो बच्चामा। अब त्यतिखेर मलाई म्याडमले पिट्नु भयो कि, पिट्दाखेरि अनि म जानै नजाने कि, जान नमानेपछि अनि फेरि त्यहाँबाट रुने त्यस्तो भइसकेपछि। अनि
यदि कसैले हेर्दै हुनुहुन्छ भनेदेखि, म्याडमहरू तपाईँहरू हेर्दै हुनुहुन्छ, क्लासको टिचरहरू हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँको एउटा लट्ठीले एउटा बालबालिकाको मनमा धेरै मनस्थिति धेरै चेन्ज हुनसक्छ। त्यसको ज्वलन्त उदाहरण भनेको भगवती खड्का पनि हो। कतिवटा चाहिँ सिनेमा गर्नुभयो तपाईँले?
फिल्म त मेरो 47वटा पुग्यो सिनेमा गरिसकेँ, फाइटहरू त्यस्तो गरेर टोटल 47वटा पुग्यो।
47वटा सिनेमा गरिसक्नुभयो। ओहो, अहिले फर्केर हेर्दाखेरि त्यहाँ त्यो बेलाको भगवती खड्का, सुरुको भगवती खड्का कस्तो लाग्छ अहिले?
फर्केर हेर्दा आफूले आफूलाई एकदमै गर्व पनि गर्छु होइन, अब गरेको पनि छु, गर्दै पनि छु, अझै पनि गर्न बाँकी नै छ, धेरै सपनाहरू छ मेरो।
के के सपनाहरू छ त्यस्तो?
अब मेरो सपना भनेको त अब नेपालमा चाहिँ महिला रेस्लरलाई चाहिँ अगाडि बढाउने, सपोर्ट गर्ने होइन। जस्तो युरोपतिर रेस्लिङ कति फर्स्ट आएको छ हेर्नु होइन, नेपालमा छैन नि त, नभएको चिजलाई त देखाउनु पऱ्यो नि त घर। नेपालमा नै महिला के कम, को भन्दा को कम भन्ने देखाउने चाहिँ एउटा ठुलो सपना छ मेरो। त्यही कारणले गर्दा नेपाल महिला रेस्लिङ फाउन्डेसन संस्था खोलेको छु। अब केही पैसाहरू कलेक्सन गरेर सोहरू गरेर पछि चाहिँ रेस्लिङ फाउन्डेसनकै नाममा जग्गा लिएर खेलाडीहरूलाई चाहिँ एकदमै फेसिलिटी
यो अहिलेको जग्गा चाहिँ, अहिले भएको यो संस्था चाहिँ जग्गा चाहिँ के लिजमा लिएको?
यो मैले भाडामा लिएको निजमा।
समस्या के छ यहाँनिर बस्दाखेरिको?
समस्या छैन, पैसा तिरिया बसिया त्यही त।
कति वर्षको लागि हो यो?
10 वर्ष हजुर।
10 वर्षको लागि लिनुभएको छ। तपाईँ एक्लैको आँट,
म एक्लैले पैसा सबै मेरो आफ्नै हो पर्सनल,
त्यो चाहिँ कसरी सोर्स जुटाउनुहुन्छ त्यसरी?
अब आफ्नै दाइ भाइ यस्तै फ्यामिली
यहाँ जति तपाईँले सिकाउनु भएको चाहिँ पैसा लिनुहुन्छ कि हुनुहुन्न?
छैन। मैले सबैलाई फ्रीमा ट्रेनिङ दिइरहेको छु।
यदि कसैले चाहिँ यहाँ रेस्लिङ सिक्न चाहनुभयो भने तपाईँ कहाँ आउँदाखेरि हुन्छ?
हुन्छ, कुनै पनि महिलाहरू एकदम इन्ट्रेस्टिङ हुनुहुन्छ भने म सपोर्ट पनि गर्छु उनीहरूलाई, हरेक मबाट हुने फुल सपोर्ट हुन्छ।
तपाईँलाई फाइदा चाहिँ के त? सित्तैमा सिकाउनु भयो भने तपाईँलाई फाइदा चाहिँ के?
अब फाइदा भनेको त अब पछि अब उनीहरूले चाहिँ अब म जस्तो एउटा सक्षम भइसकेपछि चाहिँ फाइदा भनेको उहाँले गर्दाखेरि मेरो नाम आइदिन्छ, त्यही फाइदा, अरू के छ, मरिलानु के छ?
अघि सिनेमाको हिरोहरूसँग पनि तपाईँले फाइट खेल्नुभयो, गुन्डाहरूसँग पनि फाइट खेल्नुभयो होइन? अब कुनै हिरो गुन्डाहरूसँग खेल्न बाँकी छ तपाईँलाई फाइट खेल्न?
छैन छैन, म आफैले एउटा फिल्म बनाउँदैछु,
मन छ, रहर छ? के रहनेछ title?
Title queen of Nepal.
Queen of Nepal. Bhagwati Khadka युनिकालाई queen of Nepal निर्माण गर्दै हुनुहुन्छ होइन? तपाईँलाई अहिलेको हिरोहरूमा चाहिँ कसैलाई चाहिँ अब फाइट सिकाउनु पर्यो अथवा फाइट चाहिँ यसले चाहिँ अलि राम्रोसँग गर्छन् भन्ने जस्तो लाग्छ तपाईँको नजरमा?
Film hero
सिनेमाको हिरोहरू हेर्नु भएको छ पछिल्लो समय नेपाली फिल्महरू?
त्यति छैन हेरेको, त्यति खासै।
कुन हिरोलाई चाहिँ फाइट सिकाउनु मन छ तपाईँलाई?
मैले सिकाउने कि
रेस्लिङ रेस्लिङ रेस यहाँ रिङमा खेलाउन लागि?
रिङकोलाई चाहिँ हिरोलाई चाहिँ को होला त, त्यो मैले राम्रोसँग नै हेरेकै छैन।
रिङ है,
अनमोलको पनि ठिकै छ,
अनमोलको पनि ठिकै छ
अनमोल भाइलाई चाहिँ अलिकति सिकायो भने झन् राम्रो हुन्छ।
है। उहाँले चाहिँ केमा हुन्छ, के रेस्लिङमै अलिकति हुन्छ कि कम्फो कराते अथवा थाई मुई थाई यता?
मै थाई पनि राम्रो हुन्छ उहाँलाई, अनि त्यो के भन्छ यो कम्फू कराते पनि राम्रो त्यस्तो।
ओके।
ठिक।
अनि त्यसो भए अब तपाईँको यो लक्ष्य चाहिँ कहिले पुरा हुन्छ? जस्तै कि वुमन रेस्लिङको चाहिँ यो काम चाहिँ तपाईँहरूको कहिलेदेखि हुन्छ होला अब?
अब म यहाँ काठमाडौँ आएको स्ट्रगल गरेको होइन, यो फिल्म क्षेत्रमा लागेको, रेस्लिङमा लागेको, अब ठ्याक्कै काठमाडौँ टेकेको 10 वर्ष भयो, 10 वर्ष पुग्न लाग्यो मेरो होइन, 9 वर्ष 10 वर्ष पुग्न लाग्यो, 10 वर्ष भनौँ न, 10 वर्ष। अबको 10 वर्षमा चाहिँ मैले मेरो सपना सबै पुरा गरिसक्छु जस्तो लाग्छ।
अबको 10 वर्षमा
पुरै।
यो खासमा चाहिँ महिला लेडिजहरू, लेडिज वुमन रेस्लिङ चाहिँ, रेस्लिङ अन्त रेस्लर, वुमन रेस्लरहरू चाहिँ यहाँ खासमा चाहिँ धेरै तपाईँले भन्नुभयो त अस्ति नै देखि भनिरहेको थियो, जम्मा गर्दैछु जम्मा गर्दैछु भन्दा भन्दा पनि अब त्यति साह्रो कोही आउने कोही नआउने भइरहेको छ भन्नुभएको थियो। यहाँ केले रोक्दो रहेछ खासमा चाहिँ?
यस्तो छ क्या यो अब महिला, अब यो रेस्लिङ भनेको एकदमै जोखिमपूर्ण गेम हो, जो पाए त्यसले खेल्न सक्दैन। शारीरिकमा मानसिक रूपमा हरेकमा एकदम तेज हुनु पऱ्यो क्या, ट्यालेन्ट हुनु पऱ्यो, एक्टिभ हुनु पऱ्यो। अनि अब गाह्रो हुन्छ। अब आउँछन् दुई चारजना आएको थियो, अब आउने जाने त्यस्तो अब त्यति धेरै चाहँदैनन् क्या उनीहरू। त्यस्तै अब
महिला रेस्लर हुँदाखेरि चाहिँ समाजले के भन्दो रहेछ?
समाजले त अब अहिलेसम्म गेम खेलेको ठाउँहरूमा त सबैले एकदमै हौसला दिएको छ र
त्योभन्दा पछाडिका समाजले हुन्छ नि के भन्छ? भगवती युनिका खड्काले
राम्रो गरेको छ भन्छ। अहिले त अब मान्छे सबै एजुकेटेडै भइसक्यो नि त, अहिलेको जमाना सबै राम्रै भन्छ।
कुरा चाहिँ काटेको सुन्नुभएको छैन?
छैन, अगाडि चाहिँ छैन।
तपाईँहरूलाई के त्यस्तो केही भन्नुभएको छ कसैले?
कसैले भन्छ भनेर घरतिर कसैले थाहा नै दिएको छैन, किनभने हाम्रो घरतिर अलि अर्कै सोच छ, महिलाहरूले रेस्लिङ खेल्यो भने पढाइतिर ध्यान नदिएर अर्को अर्कोतिर गयो भनेर।
हो, तपाईँको त्यस्तो केही छ?
हजुर।
त्यस्तो भन्छन् गाउँतिर, त्यस्तो कामै छैन, किन त्यस्तो खेल्नुपर्छ, पढ्नु पर्दैन भन्छन्, त्यस्तो उफ्रिने पनि काम हो त भन्छन्, त्यस्तो भन्छन्।
अनि त्यस्तो बेलामा चाहिँ तपाईँ के भन्नु गर्नुहुन्छ?
होइन त्यस्तो हुँदैन, राम्रो हुन्छ, तिमीहरूलाई थाहा नै छैन भनिदिन्छु।
तपाईँको चाहिँ त्यसो भन्नुहुन्छ कसैले?
भन्नु बरु फ्यामिलीहरूले इन्करेज गर्छ, त्यस्तो गर्छ, तर अहिलेसम्म चाहिँ कसैले छ्या यसले यस्तो रेस्लिङ खेल्यो भनेर नराम्रो भने चाहिँ कोही छैन।
तपाईँ एकदम बाहिरबाट यति स्ट्रङ हुनुहुन्छ, यति सबै काम गरिसक्नु, तपाईँले आफ्नो कामले पनि प्रुभ गरिसक्नु भएको छ। यहाँ चाहिँ बस्नु चाहिँ को को बसाइ गर्नुहुन्छ यहाँ?
म अनि मेरो दाइ हुनुहुन्छ जितबहादुर खड्का, अनि म दुईजना।
कहिलेकाहीँ यत्रो सबै बाहिरबाट जति हेर्दा स्ट्रङ हार्ड हुन्छ नि, ओखर जतिसुकै हार्ड भए पनि भित्र चाहिँ त्यसमा कोमलता हुन्छ अरे नि, एकदम सफ्ट हुन्छ अरे नि।
हजुर त्यो छ।
त्यो भगवती खड्काको त्यो छ, त्यो भित्रको त्यो कहिलेकाहीँ चाहिँ बाहिरबाट जतिसुकै हार्ड भए पनि भित्र चाहिँ गएर कोठा थुनेर एक्लै रोएको, कसैले त्यो मतलब त्यो बिजाइदिएको, त्यो बिजाएर चाहिँ नि तपाईँ एकदमै गाह्रो भएर चाहिँ नि कुनै कुराहरू हुन्छ नि, त्यो एम गर्नुपर्ने काम भएन, काम नभएपछि पनि एकदमै त्यो हुन्छ नि थाम्न नसकेर।
म त्यस्तो रोएको छैन। अब रोएको भनेको मेरो मम्मी बित्दाखेरि हो। मम्मी मेरो 3-4 वर्ष हस्पिटलमा राख्नु पऱ्यो, ब्रेस्ट क्यान्सर, ब्रेन क्यान्सर, त्यसरी एकदम तडपी तडपी बित्दाखेरि त्यो पलहरू चाहिँ एकदमै मलाई झनै डिप्रेसन जस्तो भएको थियो। मैले हिम्मत हार्दैन, ओहो मम्मीको 10 धारा दुधको इज्जतको लागि भए पनि मैले राम्रो काम गरेर देखाउनुपर्छ, म यस्तो हुनुहुन्न भनेर एउटा पोजिटिभ मात्र सोचेर अनि बिस्तारै अगाडि बढिरहेको छु र बढ्छु पनि गर्छु पनि।
होइन तपाईँ रुनुहुन्न?
म अरू कुरामा कहिले रुन्न, म टेन्सन कहिले लिन्न, पलै छैन त्यो।
यो तपाईँहरूको यो एकदमै सफल रहोस् योजना, तिनजना हुनुहुन्छ, अझै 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 बढ्दै जाओस्। यो वुमन रेस्लिङमा चाहिँ एकदमै धेरै धेरै वुमनहरू आओस् होइन, हाम्रो यो शुभकामना छ। तपाईँ त एक्टिङ पनि गर्नुहुन्छ के अरे सिनेमामा, केही समय अगाडि जिरी खोर्सानी पनि हुनुहुन्छ। ए एउटा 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 एक्टिङ त जानु पऱ्यो
कस्तो एक्टिङ गर्नु?
अब एङ्ग्री पाला
एङ्ग्री? बस एउटा पत्रकारले यति ठुलो कुरा गर्ने, के सोचेको?
होइन हजुर, छैन हजुर, मैले ठुलो कुरा।
पोजिटिभ कुरा पो सोध्ने त, खालि नेगेटिभ कुरा मात्र सोध्ने। खोकी लागिरहेको सन्चो छैन मलाई।
अब तपाईँ खासमा त्यति धेरै रुनु पनि हुन्न होइन? अब रुने एक्टिङ गर्नुहोस्
ओ my God.
कुनै एउटा पल। तपाईँलाई मानिलिउँ तपाईँको बोयफ्रेन्डले तपाईँलाई यस्तो खतरनाक धोका दियो है, तपाईँको बोयफ्रेन्डले दिएछ त्यस्तो धोका दिएछ? दिनुभएको छ?
छैन छैन,
दिनुभएको छैन नि? बुपुहरू हुनुहुन्न नि?
एउटा पनि छैन अहिलेसम्म, लभ भनेकै थाहा छैन।
वर्तमानको सुन्दै हुनुहुन्छ भने थाहा पाउँदै हुनुहुन्छ, रिसाउनु बिच्किनु भयो उहाँ।
को
वर्तमानमा जो हुनुहुन्छ बिच्किनु भयो, एउटा पनि छैन भन्नुभयो, छैन?
छैन त्यस्तो,
बिहे कहिले गर्ने?
त्यो पनि सोचे छैन।
त्यस्तो होइन, हुन्न होला।
हो आउला नि त राय समालले पनि उसो वेट गर्दा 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 40 कति 50 क्रस भएपछि बिहा गरे होइन, 40 क्रस भएपछि
अझ जीवनसाथी हुनुभयो भने चाहिँ अझ सजिलो हुन्थ्यो होला नि त यो कामलाई पनि अगाडि बढाउनको लागि।
अब त्यस्तो मान्छे सपोर्ट गर्ने मान्छे पाएको छैन नि त। पाउनु
यही फिल्डको रोज्नुहुन्छ अथवा बाहिर फिल्डको?
यो फिल्डको भन्दा पनि बाहिरकै राम्रो हुन्छ होला।
ओके ल ल तपाईँ ल मानिलिउँ सपोज अब आउनुहोस्, एउटा कलाकारले निकाल्नुपर्छ त्यो फिलिङ्स होइन?
म जब सहर आएँ नि त्यसपछि दिपाले त्यो कलेज जोइन गर्दा म एक्सिडेन्ट हुँदा तिमीले मेरो हातमा पट्टी बाँधिदिएको थियो, त्यसपछि म अकस्मात तिमीसँग प्रेम गर्न थालेँ, तिमी आफै तिमी पनि मलाई फलो गर्न थाल्यो। त्यसपछि तिमीले अर्को केटी, एउटा धनी केटी देखेपछि उसँग बिहा गर्यो होइन। धिक्कार छ तिमी जस्तो पुरुष के दिन भेटेछ।
काटी।
हाँस आयो।
अन्त्यमा केही भन्नुहुन्छ?
अन्तमा के भन्न चाहन्छु भने अब कुनै कोही पनि अझै लुकेर बसेको प्रतिभाहरू, अलि ट्यालेन्ट होइन, बलियो महिलाहरू कोही इन्ट्रेस्टिङ रेस्लिङमा एकदमै हुनुहुन्छ भने प्लिज कन्ट्याक्ट गर्नुहोला होइन। हाम्रो यहाँ संस्था यहाँ शान्तिनगरमा छ, अब तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
तपाईँको केही छ भनाइ बहिनीको?
म पनि सबै वुमनहरूलाई त्यस्तो नडराउनु, यो गेम अलि टेक्निकल हो, ट्रेनिङ लिएपछि सबै आउँछ राम्रैसँग हुन्छ भन्न चाहन्छु। त्यति।
तपाईँको के छ? दाइले चाहिँ त्यत्रो इन्टरनेसनल रूपमा खेलिसक्नुभयो,
हजुर।
केही छ तपाईँको भनाइ चाहिँ?
म पनि भगवती दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँबाटै म यहाँ आइपुगेको छु।
चाँडै रिङमा खेल्नुहोस् तपाईँ।
असार 15 गते, यही असार 15 गते चाहिँ रङ्गशालामा हाम्रो ठुलो अन्तर्राष्ट्रिय गेम हुँदैछ, अनि यो चाहिँ नछुटाउनु होला भन्न चाहन्छु।
असार 15 गते के हुँदैछ? ओहो, ल यो मेसेज पनि तपाईँहरूको लागि। अन्त्यमा तपाईँ?
म चाहिँ के भन्न चाहन्छु भने भगवती दिदीलाई चाहिँ अति नै thank you भन्न चाहन्छु। भगवती दिदी मेरो प्यारेन्ट्स जसले मलाई सपोर्ट गर्नुभएको छ, I would like to thank them.
Thank you so लागौँ छिट्टो आजको लागि thank you so much.
Farsi network हेर्नकै लागि।